अस्ति खनेको थिएँ नि मैले ड्याङ कि ड्याङ बाँझो, त्यति बेलाको त्यो ठाउँमा चाहिँ अहिले चाहिँ अब धानको बिउ रोप्न आँटेको, ए के अरे छर्न आँटेको होइन। त्यहाँनिर जाँदैछु यो बोरा बोकेर, कहाँ बोकेर जाँदो रहेछ कि। तिमीहरू यहीँ बस्नु ल।
मजाले बस ल, म घुमाउँछु।
मासु चाहिँ राम्रो खालको रहेछ। हाम्रो साथीहरूलाई चाहिँ युट्युब फ्यामिलीहरूलाई होइन, हाम्रो एउटा सरप्राइज भिडियो, हाम्रो लागि त सरप्राइज छँदै हो होइन, छँदैछ। साथीहरूको लागि पनि एउटा, तपाईँहरूको लागि पनि हामीले चाहिँ एउटा सरप्राइज भिडियो लिएर आउँदैछौँ होइन। त्यसको लागि के भन्छ भन, म यहाँ सब्सक्राइब गरेर राख्नु होला च्यानल होइन। त्यसको लागि चाहिँ तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ केही समय है त। हेलो साथीहरू नमस्ते, welcome back to my YouTube channel. अनि हजुरहरू सबैजनालाई फेरि पनि म स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। अनि साथीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ हिँड न एकछिन अगाडि हिँड न। मेरो च्यानलमा नयाँ हुनुहुन्छ तपाईँहरू भनेदेखि चाहिँ म चाहिँ मोरङको बेलबारीदेखि उमेश सरगम भन्ने मान्छे बोल्दैछु। अनि तपाईँहरूको लागि भनेर म चाहिँ सधैँभरि डेली चाहिँ होइन तर हप्तामा 3-4वटा भिडियो चाहिँ म तपाईँहरूलाई ल्याउने गर्छु। अनि मेरो भिडियोमा चाहिँ मेरो पर्सनल भ्लग म तपाईँहरूलाई दिने गर्छु। अनि आज चाहिँ साथीहरू बिहानै मैले भिडियो स्टार्ट गरिराखेको छु। अनि अहिले चाहिँ हामी हाम्रो घरमा यता यता होइन न यता।
उता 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 छेउ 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 हातै नछोड्ने
अनि अहिले चाहिँ म चाहिँ यहाँ मास्तिरपट्टि
म त छोड्दै नछोड पनि मैले पनि छोड्दै
सब्जी लिन जाँदैछु होइन। अनि यहाँ चाहिँ हाम्रो लाला बालाहरू छन्, उहाँहरू चाहिँ पाहुना आउनुभएको।
छोड्दै
अनि उहाँहरू चाहिँ अहिले हुनुहुन्छ।
म त दिदीको हातमा
पकाइन एकछिन ल। हेलो,
हेलो, ठिकै छ।
के छ हालखबर? कहाँ गएको तिमीहरू?
हामी तपाईँसँग
यता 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 आइज। अहिले चाहिँ साथीहरू हामी सब्जी लिन जाँदै गरेको। अनि सब्जी लिन चाहिँ यहाँ मास्तिर चोकमा हामी जाँदै गरेको। अनि सब्जी लिएर चाहिँ आउँछौँ हामी। त्यहाँ चाहिँ आज शनिबार, अनि आज चाहिँ त्यहाँ मासु काट्नुहुन्छ कि, अनि त्यही भएर हामी चाहिँ त्यहाँ जाँदैछौँ। अनि यहाँनिर हाम्रो ग्रुप, हाम्रो जम्बो टोली चाहिँ यहाँ छ। यता होइन बाटोमा।
हात नछोडिकन नहिँड्ने अरे नि त।
अब यो साथीहरू चाहिँ अब अहिले भर्खर चाहिँ साना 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 यिनीहरू चाहिँ अब पछि ठुलो भएपछि यो भिडियो यिनीहरू तिमीहरूले नि हेर्छौ होला होइन पछि नै होइन। तिमीहरूको आफ्नो नाम भन त।
मेरो नाम करुणा हो। मेरो नाम कलिना हो।
तिम्रो
मेरो नाम अंशु हो।
करिना, करिना।
मेरो नाम सुवर्णा हो। मेरो नाम राकेश हो।
उसको नाम चाहिँ राकेश होइन, उसलाई त चिन्नुहुन्छ। अनि यहाँ हाम्रो नानीहरूसँग म चाहिँ माथि सब्जी लिन गएको। आज होइन हिजै नै हाम्रो घरमा चाहिँ एकदम खुसियाली छाएको थियो कि दिदीहरू, दिदी दाई होइन आउनु भएको थियो, दाई भाउजू होइन। अनि उहाँ नानीहरू हिजो बेलुकै आउनु भएको थियो। अनि घरमा पाहुनाहरू आएको बेलामा चाहिँ एकदम खुसी लाग्छ क्या। हामीलाई सम्झेर कहाँ अब उहाँ टाढाबाट आउनुभएको हुन्छ नि त, अब कारणले गर्दाखेरि एकदम खुसी लागेको हुन्छ। यतापट्टि हेर्नु है, यता खोइ अर्को को छैन यहाँ?
साइडमा हो नि, त्यही त भन्नु। उनी हो।
हँ?
उनी हो।
ए
पछाडि आयो क्या करुणा?
अरू पनि भयो जस्तो लाग्छ कि।
यति हो।
अनि साथीहरू तपाईँहरूलाई यहाँनिर यो भिडियो मैले उयो युट्युबमा हालेको थिएँ होइन। यहाँनिर हामीले चाहिँ देउता स्थापना गरेका थियौँ। अहिले चाहिँ यहाँनिर यस्तो छ, देउता स्थापना गरेको देउतै रहन्छ कि क्या अहिले त?
देउतै रहन्छ कि क्या अहिले त।
तिमी यहाँ पक्। ठुलो सानो, ठुलो सानो सानो सानो।
ठ्याक्कै लेभल मिल्यो होइन त अहिले। मेरो स्थान चाहिँ कहाँ? यिनीहरूले चाहिँ साइज मिलाएको अरे। म त सबभन्दा सानो होला नि तिमीहरूभन्दा।
सानो हो क्या तपाईँ, त्यही भएर फोन चलाउँदै हुन्छ,
त्यही त नि।
हेर्दै जाँदै हुन्छ क्या, त्यही भएर सानो भएर।
अनि 3 पाउ मात्रै चाहिएको मलाई। के गर्नु अहिले?
के भयो? बेलबारी।
बेलबारी हिँड्दै जानु नि। साथीहरू अहिले चाहिँ हामी यहाँनिर चोकमा सब्जी लिन आएको थियौँ, तर यहाँ चाहिँ बुक भइगएको अरे, अनि यहाँनिर सब्जी पाइएन। अहिले हामी चाहिँ बेलबारीमा बजारै जाँदैछौँ। त्यहाँ त पक्कै किन नपाउला होइन। अनि अब यहाँ माथिसम्म आइहाल्यो, यिनीहरूलाई घर पठाइदिउँ भने पनि अब सानो सानो छन् होइन, रोडमा यता र उता कुदियो भने गाह्रो हुन्छ भनेर यिनीहरूलाई मैले साथमै लिएर गइरहेको छु। यता 3जना, यता 2जना। हेलो, आहा, कस्तो हल्लाइदियो। यो बाटो कहिले बनिसक्ने हो? यस्तो छ बाटो।
कहिले बनिसक्छ हौ? मलाई त
के भरे?
यो बाटो राम्रो हुन्छ, अनि म त यहाँदेखि तपाईँको बनाउँछु, यस्ता नै बनाउँछु, अनि म त यो बनिसकेको छैन यो रोड, अझै बनाउनु। म सुकै छैन क्या, मलाई थाहा छ।
तिमीहरूलाई कस्तो लाग्यो बेलबारी भन त? तिमीलाई
नराम्रो, नराम्रो,
राम्रो लाग्यो? नराम्रो? किन हौ?
राम्रो। त्यहाँ पेट दुखेर आउलाई के भइसक्यो? अनि किन चिया नखाएको त?
तिमीलाई कस्तो लाग्यो बेलबारी?
राम्रो। मलाई त बाटो नै राम्रो लागेन।
भन्छु
राम्रो त राम्रो छ, तर बाटो नराम्रो भएर बनेको।
बाटो त बन्दैछ नि त नि यहाँ, बाटो बन्दैछ। यहाँ हो?
जुत्ता बिचमा छ नि, मेरो त यहाँ
हजुर अँ, तिमीहरू यहीँ बस्नु ल।
हुन्छ। अनि छ क्या।
लु मजाले बस ल, म घुमाउँछु। मासु दिनु न मलाई 3 पाउ दिनु ल। कसरी छ? ए हुन्छ भाइ। मासु चाहिँ राम्रो खालको रहेछ। ल साथीहरू अहिले चाहिँ हामी सब्जी पनि लिएर आइसक्यौँ।
बसेर हामीले धेरै
अनि त्यहाँ बेलबारीमा थियो के अरे बेतानामा चाहिँ थिएन होइन, बेताना भन्छ त्यहाँ चोकमा, त्यहाँ चाहिँ थिएन, बुक भइसकेको भन्नुभयो।
मैले त्यति धेरै त
अनि यता बेलबारी गएर लिएर आयौँ। अनि सब्जी चाहिँ यहाँ भाइले बोकिरहेछ। एकदम राम्रो खालको मासु छ, रातो रातो, ठुलो भए पनि रातो खालको मासु रहेछ। त्यस्तो चाहिँ खानको लागि सुँगुरको मासु चाहिँ एकदम योग्य राम्रो हुन्छ क्या, पोसिलो हुँदैन अनि खान मचमच हुँदैन कि, खान गाह्रो हुँदैन।
म त सुँगुरको मासु नै खाँदिनँ है।
त्यो भएर चाहिँ त्यस्तै खालको टक्क भेटाइयो। अनि आएर लिएर चाहिँ चट्ट बनाएर खानुपर्ने हुन्छ।
चिप्लाउँछ।
ल साथीहरू, अहिले चाहिँ म घरमा पनि आइसकेको छु। ल है, ए घरमा आइपुगेको यस्तो छ पारा। चिप्लेटी खेल्दा लडिएला यहाँ। अनि सबैजनालाई welcome छ है। ल साथीहरू, अहिले चाहिँ हाम्रो घरमा चाहिँ यस्तो दामी कटहर फलेको छ नि होइन। यो पोहोर परार पनि फल्थ्यो फल्न चाहिँ, तर यसपालि चाहिँ अलिक ठुल्ठुलो दाना लागेको छ। अनि यसपालि चाहिँ अरू बेलाभन्दा अलिक पातलो, पोहोरभन्दा अलिक पातलो, तर दाना चाहिँ निकै ठुल्ठुलो लागेको छ क्या। तपाईँहरूलाई नि देखाउन चाहन्छु म, हेर्नु होला है त। वाउ साथीहरू, यहाँदेखि देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँदेखि लगेर होइन, हेर्नु न कत्रो ठुल्ठुलो दाना छ कि कुनै त। यहाँदेखि माथि उहाँ त झन् धेरै फलेछ यहाँनिर होइन, त्योभन्दा अझै माथि पनि छ, उहाँ माथि पनि छ अझै। यस्तो मजाले फलेको छ साथीहरू। गाउँमा बस्नुको फाइदा चाहिँ यही हो कि होइन, चट्ट आफ्नै करेसा बारीमा फलेको अर्ग्यानिक, प्रकृतिले मानिसहरूको लागि दिएको प्राकृतिक आहारहरू खान पाइन्छ। त्यो हुनाले पनि गाउँको बसाइ चाहिँ एकदमै रमाइलो हुन्छ होइन। अनि यहाँ छ खोर्सानी अलिकति, यसको त पत्ता सबै कुखुराले खाइदिन्छ अरे यहाँनिर। एउटा एउटा दुईवटा तिनवटा कता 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 फलेको छ कि यो चाहिँ। त्यस्तै छ साथीहरू। साथीहरू अहिले चाहिँ अस्ति खनेको थिएँ नि मैले ड्याङ कि ड्याङ बाँझो, त्यति बेलाको त्यो ठाउँमा चाहिँ अहिले चाहिँ अब धानको बिउ रोप्न आँटेको, ए के अरे छर्न आँटेको होइन। अनि त्यहाँनिर जाँदैछु यो बोरा बोकेर, यहाँ छ बोरा चाहिँ। अनि ला पानी सुकेछ क्या हो है? हाँ सुकेछ? पानी सुक्यो भने त हान्न मिल्दैन नि, झन्डै झन्डै सुक्न आँटिसकेछ नि हौ। यहाँनिर छ यो चाहिँ। अनि पानी झन्डै सुक्न आँटिसकेछ हेर्नु त।
अलिक अलिक
ल अनि बिउ चाहिँ यहाँनिर छ। केमा मलेको मम्मी? यो गोबरमा हो? हुन्छ। घिउमा मल्नुपर्छ नि त्यो उयो टुसा भाँच्यो भने फेरि उम्रिन्छ। त्यो मुनि मुनि चाहिँ राम्रो भएछ नि, राम्रो नमलिएकोमा चाहिँ मजाले उम्रेछ। लु यति नै हाल्नु।
उ त्यो माथिको जस्तो राँगा टाँगा नहोस् क्या।
मैले हानेको त बब्बाल आउँछ नि त बिउ त फेरि परबाट खिच्न
यहाँ त के वरिपरि घुमेर हान्दा भइहाल्छ।
छेउछेउमा नि हान्नु त होला नि होइन।
साथीहरू बिउ पनि हानिसक्यो। अनि बिउ चाहिँ यस्तो देखिएको छ। यो चाहिँ मसिनो मसिनो टुसा आएको चाहिँ हानेको हो कि यहाँ। अनि अहिले चाहिँ यस्तो देखिँदैछ। अब यो पानी सुक्नु पर्यो होइन त मम्मी, यो पानी छ्याप्पै सुक्नुपर्छ। लु भयो भयो। अब बर्खा लाग्यो नि त, अब खेती गर्नु पर्यो होइन। अस्ति हानेको बिउ चाहिँ यहाँनिर हरियो भइसकेको छ। छिमेकी दाइहरूले हान्नुभएको। अनि हाम्रो चाहिँ आज हानेको, अब कस्तो हुन्छ म 2-4 दिनपछि यसको अपडेट दिइहाल्छु है। अब बिउ पनि हानिसकिहाल्यौँ, अब चाहिँ घर जान्छौँ हामी। म चप्पल लिएको थिइनँ।
आमा, अङ्कल, अब हाम्रो मकै खानु
साथीहरू अहिले चाहिँ म हाम्रो मम्मी चाहिँ बजार जानुहुन्छ नि त, अनि त्यो कारणले गर्दाखेरि म चाहिँ बजार लिनको लागि जाँदैछु। अनि यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो नजिकैको हो, यो घर छेउको। अनि यहाँ चाहिँ आज शनिबार भएकोले एकदमै धेरै भिड हुन्छ।
Under the Under the boughs where the
साथीहरू अहिले चाहिँ म चाहिँ घाँस काट्नको लागि आइसकेको छु होइन। घाँस चाहिँ यतै पनि रहेछ अलिअलि चाहिँ, यहाँ पनि रहेछ अलिअलि। अब यो घाँस काटिदिउँ कि के गरौँ त म, यता एकछिनमा काट्दा पनि हुन्छ। अनि अहिलेको लागि चाहिँ म मात्रै आएको छु होइन, मेरो बुढी पनि आउँदैछिन् उनी। अनि अब घाँस काट्नुपर्ने हुन्छ होइन। यो हरियो घाँस फेरि वस्तुभाउको लागि एकदम पोसिलो हुन्छ क्या, त्यो कारणले गर्दाखेरि म चाहिँ घाँस काट्न आएको छु अहिले। बिहान हानेको बिउमा चाहिँ पानी सुकिसकेछ, अहिले चाहिँ यस्तो देखिँदो रहेछ। ए बिउ त ल, बिउ दामी देखिएछ, कुकुरको पाइला नि बसिसकेछ। ल ल है त साथीहरू, घाँस काटौँ है त हामी चाहिँ अब। के हो यो?
त्यो हाम्रो टाढो साटेको भए हुन्छ नि।
सार्दैको दुईचोटि सार्दिसकेँ।
ए, मकैको लुक्छु ल,
के गर्छु?
मकैको लुक्छु ल, डोको नलेको। ए, काट्दा त हुन्छ जता।
घाँस चाहिँ त त्यति लामो रहेनछ है।
म घाँस काट्नु
यो पत्ता सत्ता काट्दा हुँदैन अब?
हुन्छ नि अब त।
यो लुछ नि त मुनि मुनिको पत्ता।
लु।
यति बेलातिर 3-4 बजे लगभग 5 बजेतिर मकैबारीभित्र पस्नुपर्छ कि साथीहरू, यस्तो बबाल गर्मी हुन्छ नि, सुरु भइसक्यो पसिना आउनु। ल ठिक छ, पसिना
यही लगेर पनि हुन्छ, सबै मजाले लुसेर अनि भइहाल्छ नि, घाँस त हो नि, यसलाई यो खाएर नि अघाइहाल्छ नि।
के त्यो मात्रै पत्ता मात्रै?
यो नकाट्नु धुले। हाँ, यतिको मकैको अब टुप्पा काट्दा हुँदैन यसको, यो छिपिएकै जस्तो छ त यो। ल साथीहरू घाँस काटौँ है त अब एकछिनलाई। भएन यतिले अब।
भयो त, अगाउँछ त
हाँ,
अगाउँछ त।
खोइ कुन छ, अगाउनु पर्ने। साथीहरू अनि यतातिरको मकै चाहिँ अहिले लडेर अस्ति हावा आएको थियो, अनि हावाले लडेर चाहिँ सोत्तर भएको छ। यसरी यस्तरी लडेको छ कि सबै सोत्तर एकैतिर लडेको छ क्या, फेरि सबै सोत्तर भएको छ मकै चाहिँ लडेर। ए अलिअलि मात्रै ठाडो छ, सबै लडेको छ। अब यस्तो यस्तो लडेको मकैहरू उठाउनु फेरि कम गाह्रो हुँदैन। पोलेर खाने बेला भएन अब यिनीहरू। हाँ, पोलेर नि खानु पर्थ्यो क्या। पोलेको मकै चाहिँ दामी लाग्छ क्या साथीहरू मलाई। अनि साथीहरू यो हाँ यहाँ आउन होइन हौ, यहाँ सुन न, यहाँ टुप्पा भाँच्यो, यहाँ सुन न, हाम्रो साथीहरूलाई कि युट्युब फ्यामिलीहरूलाई होइन, हाम्रो एउटा सरप्राइज भिडियो, हाम्रो लागि त सरप्राइज हुँदै हो होइन, छँदैछ।
यो निकाल्नु त अब बाल्नु।
साथीहरूको लागि पनि एउटा, तपाईँहरूको लागि पनि हामीले चाहिँ एउटा सरप्राइज भिडियो लिएर आउँदैछौँ होइन। त्यसको लागि के भन्छौ भन? भन।
त्यसको लागि अझै
सब्सक्राइब गरेर राख्नु होला च्यानल होइन।
सब्सक्राइब गर्नुहोला। भिडियो हामी चाँडै नै हाल्दैछौँ होइन। हाम्रो लागि चाहिँ अति खुसीको कुरा हो।
त्यसको लागि चाहिँ तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ केही समय है त। एकदम स्पेसलवाला भिडियो चाहिँ हामीले लिएर आउँदैछौँ होइन। तपाईँहरूको लागि पनि सरप्राइज होइन, हाम्रो लागि त झन् धेरै ठुलो सरप्राइज। हाम्रो आफन्तहरूलाई त थाहा छँदैछ, कतिलाई थाहा छ होइन, कतिलाई चाहिँ यो भिडियो मार्फत तपाईँहरूलाई हामी भन्दैछौँ होइन। अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर राख्नुहोला।
अब तर त्यो भिडियो हामी कहिले चाहिँ हाल्छौँ त?
हाल्छौँ छिटै छिटै हाल्छौँ।
तर
तपाईँहरूले यो भिडियोमा 100 लाइक होइन, यो भिडियोमा 100 लाइक पुऱ्याइदिनु होला, अनि हामी त्यो भिडियो हाल्छौँ है त। ल साथीहरू, अहिले चाहिँ म 3 तला माथि छु, एउटा घरको 3 तला माथि। यो चाहिँ हाम्रो दाजु भाउजूहरूको घर होइन। अनि म चाहिँ अहिले यहाँनिर आएको छु। यो चाहिँ बन्दै गरेको छ, फिनिसिङ भइसकेको छैन होइन। अनि भाउजू यहाँ बसिराख्नु भएको छ। भाउजू हाई।
हाई।
अनि यहाँ छन् केटाहरू। के छ तिमीहरूको हालखबर? अनि देख्न सक्नुहुन्छ तपाईँहरूले यो काकुम एरियाको भ्यू है। यतापट्टि चाहिँ सनसेट यस्तो दामी देखिरहेछ है यतापट्टि। अनि त्यहाँ पनि एउटा घर बन्दैछ है। अनि यतापट्टि चाहिँ बत्ती बलिसकेको छ अहिले, साँझ बत्ती। अनि यो चाहिँ हाम्रो काकुम एरियाको दिउँसो भए चाहिँ दामी देखिन्थ्यो होला होइन। अहिले चाहिँ साँझ मात्रै भएकोले बत्ती मात्रै देखिन्छ। वहाँनिर जुन फेरि यस्तो दामी देखिँदो रहेछ कि, ओहो बबाल देखिरहेछ है। अब फिनिसिङ भइसकेपछि यो माथि छतमा बसेर अनि यहाँबाट चट्ट बाटोतिर हेर्दै होइन, यो यताउता देखिने सबै दृश्यहरू हेर्दै यहाँनिर हावा खानुको चाहिँ मजा बेग्लै छ होइन। त्यो दिन पनि आउँदैछ अब छिट्टै होइन। यो कहिले बन्छ अरे भाउजू, कहिले फिनिसिङ भइसक्छ अरे? असोजमा? कहिले? ए अँ, लगभग दसैँ चाहिँ यहाँ मनाइन्छ कि भन्ने कुरा होइन।
दसैँ चाहिँ सायद मान्न पाइन्छ कि भन्ने कुरा हो, यो घरमा बनिसकेको छैन। अनि ल साथीहरू, आज दिनभरिको भिडियो तपाईँहरूलाई मैले देखाइहालेँ। के कस्तो भयो हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। फेरि पनि म तपाईँहरूको लागि अर्को यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आउनेछु। अघि नै मैले भनिसकेको छु, हाम्रो एउटा सरप्राइज भिडियो आउँदैछ होइन। त्यो भिडियो चाहिँ हो यो अहिले मैले बोल्दै गरेको भिडियोमा 100 लाइक पुग्यो भने चाहिँ म त्यो भिडियो हाल्नेछु है त। तपाईँहरूलाई पनि सरप्राइज, हामीलाई त झनै सरप्राइज है। ल साथीहरू, यति भन्दै अहिलेको लागि म छुट्टिन्छु। फेरि अर्को भिडियोमा छिट्टै भेट्ने बाचा गर्दै अहिलेको लागि छुट्टिन्छु। हस् त, नमस्ते, शुभरात्रि।